नमन प्रिय मन। मैले आज यो युट्युब च्यानल मार्फत एउटा आलेख लिएर उपस्थित भएको छु। यो आलेख झापा मेचीनगर काँकरभिट्टा निवासी आदरणीय बौद्धिक व्यक्तित्व रामचन्द्र उप्रेतीले प्रस्तुत तयार गरेर रातोपाटी.कममा वैशाख 26 गते 2082मा प्रकाशित भएको यो सामग्री मैले यहाँ प्रस्तुत गर्न लागेको छु, पढेर सुनाउन लागेको छु। यसको शीर्षक छ कोशी प्रदेश प्रथम लगानी सम्मेलनको उपलब्धि। कोशी प्रदेश प्रथम लगानी सम्मेलनको उपलब्धि शीर्षकमा लेखिएको आदरणीय रामचन्द्र उप्रेतीले लेख्नुभएको यो आलेख यो मैले प्रस्तुत गर्न लागेको छु। यो सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र यदि यो भिडियो मन पर्यो, यो आवश्यक छ भन्ने ठान्नुभयो भने लाइक गरिदिनु होला, सेयर पनि गरेर आफ्नो वालमा र आफ्ना अरू मित्रहरू समक्ष पुर्याउनुहोला। त्यसै गरी च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले यो प्रस्तुति सुरु गरेँ। प्रदेश सरकारहरूमध्ये पहिलो पटक कोशी प्रदेश सरकारले यही वैशाख 2082 वैशाख 18 र 19 गते पहिलो पटक लगानी सम्मेलन गर्यो। अब कति लगानी प्रदेशमा आउँछ भन्ने चासो प्रदेश सरकार र अरूलाई हुनु स्वाभाविकै हो। लगानी आएमा सम्मेलन सफल भएको मानिन्छ र लगानी तुरुन्तै आउने पनि होइन, यसका लागि समय पनि लाग्छ। सम्मेलनमा म पनि सहभागी हुने अवसर पाएको थिएँ। 2 दिने सम्मेलनको उपलब्धिबारे मैले फरक कोणबाट विश्लेषण गरेको छु। नेपाली समाजका लगानीकर्तालाई कसरी हेरिन्छ? लगानीकर्ता भनेका को हुन्? किन लगानी गर्छन्? यो विषयमा नेपाली समाज त्यति सकारात्मक हुने गरेको देखिँदैन। नेपाली समाजमा लगानीकर्ता, उद्यमी, व्यवसायी, रोजगारदाता, करदाता जे भनौँ ती सबै बदमास, शोषक, सामन्ती, चोर, फटाहा, कमाउन आएका लुटाहा हुन्। तिनलाई सम्मान गर्ने त कुरै छैन। त्यस्तालाई सकेसम्म लिनुपर्छ, सजिलै दिन्छन् भने, सजिलै दिँदैनन् भने बाध्य पारेर भए पनि लिनुपर्छ भन्ने बुझाइ अधिकांशको छ। कस कसले यस्ता लगानीकर्तालाई सकारात्मक रूपमा हेर्छन् भनेर थुप्रोमा छान्नुपर्ने हुन्छ। एकाध भेट्न सकिन्छ। जसले दिन्छन् वा मिलाउँछन् उनीहरूप्रति नरम व्यवहार र नियमको कुरा गर्ने, तर दिन नमान्ने, आनाकानी गर्ने, सोर्स लगाउने, भनसुन गराउने, हैसियत देखाउने, योगदान गरेको छ भनेर गफ लगाउने, सबैलाई टेपेर सिद्रा बनाउने काममा समाजको सबै अङ्ग लागेको छ भन्दा अतिउक्ति हुँदैन। लगानी गरेर उद्यम व्यवसाय गर्ने सबैले इमान्दारपूर्वक सबै नियम कानुनको पालना गरेर काम गरेका छन् भन्ने नहुन पनि सक्छ। उनीहरूले पनि गल्ती गर्न सक्छन्, नियमको उल्लङ्घन गर्न सक्छन्। त्यसमा राज्यले नियमपूर्वक सचेत गर्ने, सजाय गर्न, बन्द गराउन सक्छ र गर्नुपर्छ। सबै नियमपूर्वक काम गरेकालाई त धन्यवाद दिएर सहयोग गर्नुपर्ने हो नि, तर त्यस्तो हुँदैन। अड्को थापेरै भए पनि मिलाउन बाध्य पार्छन्। मिलाउन, बिजुली जोड्न, बाटो पाउन, लाइसेन्स लिन, नवीकरण गर्न, सिफारिस लिन, कर तिर्न, वातावरणीय प्रभाव मूल्याङ्कन EIA लिन, नक्सा पास गर्न, सहुलियत लिन, धरौटी फिर्ता लिन, सरजमिन छिमेकी मनाउन, समाजको स्वीकृति लिन, सरकारबाट, सरकारीका निकायबाट स्वीकृति लिन, ब्याङ्कबाट ऋण लिन, बिमाबाट भुक्तानी पाउन, जताततै उद्यमी व्यवसायीले शास्ति बेहोर्नुपर्छ। यस्तो शास्ति दिनेमा लगानी वा उद्यम नगर्नेहरू नै पर्छन्। त्यसैले उनीहरू लगानीकर्ताको पीडा बुझ्नै सक्दैनन्। सरकारी कार्यालय, सबै तहका सरकार, छिमेकी, राजनीतिज्ञ, समाजका हर्ताकर्ता, पार्टीका मान्छे जसलाई भेट गर्न जाँदा पनि यस्ता मानिसको मनमा लगानीकर्ताप्रति सकारात्मक भावना छैन भन्दा धेरै फरक नपर्ला। अपवाद कतै कतै भेटिए त्यो बेग्लै कुरा हो। सुरुमा मिठै बोल्नेहरू पनि पैसा नझर्ने भयो भने बाउटो कुरा गर्न थालिहाल्छन्। अत्तो थापेर अड्काउने, घुमाउने यी सबैको चरित्र हुन्छ। त्यसैले सेवाग्राहीले कुन कुन कागजात पुरा गर्नुपर्छ भनेर एकमुष्ट जानकारी दिइँदैन। किस्ता किस्तामा कागज मागिन्छ। दलाल नलगाई कामै बन्दैन। एकपटक जोडिएपछि त्यस्ता लगानीकर्ता दुहुना गाई जस्ता हुन्छन्। कुनै न कुनै अत्तो थापेर पैसा दिन बाध्य पार्छन्, नत्र काम हुँदैन। अझ दसैँ, तिहार, नयाँ वर्ष आदिको भाग भनेर पनि माग्छन्। यो वर्तमानको यथार्थ हो, भोग्नेको पीडा हो। कि काम गर्नु भएन कि पैसा खुवाउन मन्जुर भएर दलाल लगाएर काम गर्नुपर्छ। काम सुरु गरेको मानिस आफ्नो लगानी डुबाउन चाहँदैन। त्यसैले जस्तो दुःख र अपमान सहेर भए पनि लगानी सुरक्षित गर्न लागि पर्नुपर्छ नै। 10-20 जनालाई प्रत्यक्ष रोजगारी दिएको लगानीकर्ता कामले कार्यालय जाँदा सेवा दिन बसेकालाई नमस्कार गर्दै जानुपर्छ। यहाँसम्म त ठिकै छ, तर भर्खर खाजा खान, मिटिङमा एकछिन बाहिर आदि भनेर घन्टौँ पर्खिन बाध्य बनाउँछन्। यता समाजका झन्डुहरू बाह्रमासे चन्दा मागेर हैरान पार्छन्। लगानीकर्ता लुकेर हिँड्नु र जोगिनुपर्छ। मोबाइलबाट पनि धम्क्याउँछन्। कतिखेर के आपत आइलाग्ने हो भन्ने सधैँ डर हुन्छ। लगानी कति आउला त्यो तपसिलको कुरा हो, तर लगानी बिना देशको विकास हुँदैन, रोजगारी सृजना हुँदैन, उत्पादन हुँदैन, जीवनको निर्वाहका आधार बन्दैनन् भन्ने बोध राज्य स्तरबाट हुनु र त्यसतर्फको यात्रा आरम्भ गर्नु निकै सकारात्मक कुरा हो। सबै तहका सरकार, वडा प्रतिनिधिसम्मको बुझाइमा विकास भनेको पूर्वाधार, बाटो, कलभट, नाला, पुल, बिजुली, खानेपानी, स्कुल भवन, अस्पताल भवन, भ्यू टावर, बिल्डिङ, सभाहल आदि बनाउनु हो। यस्तो विकास देखिने र फाइदा पनि हात लाग्ने विकास हो। यस्ता विकासमा दोहोरो फाइदा छ। त्यसैले धेरैको ध्यान सबै त्यसैमा गयो। जनताको माग पनि धेरै यसैमा भयो। समाज र राजनीतिले बुझेको विकास पनि यही भयो। जहाँ पूर्वाधारको अति न्यून विकास भएको छ त्यहाँ पूर्वाधारको विकास पहिलो प्राथमिकता हुनु स्वाभाविक हो। तर विकास कमिसन र प्रचारका लागि नभएर त्यहाँ बस्ने मानिसको जीवनमा परिवर्तन ल्याउन, जीवन निर्वाहमा सहजता ल्याउन र आम्दानी बढाउनका लागि हुनुपर्छ। केही हदसम्म पूर्वाधार नै नभएको ठाउँमा पूर्वाधारको विकास हुनुपर्छ, तर पूर्वाधारको विकास सँगसँगै उत्पादनसँग जोडिएका, रोजगारी सिर्जना गर्ने, जनजीविकाका विषयमा ओझेलमा परे भने के हुन्छ भन्ने अहिले देखिन थालेको छ। जस्तो भूकम्पले ध्वस्त बनाएका लगभग सबै विद्यालय पुनर्निर्माण भयो, भव्य स्कुल भवन बने, तर त्यहाँ पढ्ने विद्यार्थीको अभाव देखियो। गाउँमा बाटो, बिजुली, खानेपानी, स्वास्थ्य केन्द्र, स्कुल बन्यो, तर गाउँमा मानिसको सङ्ख्या भत्तै घट्यो। अझ रमाइलो त के भयो भने जहाँ विकासका लागि पूर्वाधारको विकास धेरै भयो त्यहाँबाट धेरै बसाइसराई भएको छ, किनकि त्यहाँ जीविकाका आधार बनाउनेमा ध्यान जान सकेन। उत्पादन र विकास बजारसँग विकास जोडिएन, उत्पादन र बजारसँग विकास जोडिएन। पूर्वाधारको विकाससँगै जीविकाका आधार खडा भएनन् भने जीवन त्यहाँ अडिँदो रहेनछ भन्ने प्रष्ट हुँदै गएको छ। अबको विकासको मोडेल पूर्वाधारमा मात्रै होइन, जीविकाका सवालमा केन्द्रित हुनुपर्छ। जीविकाका आधार कृषि, व्यापार, उद्योग, सेवा आदि हुन्। यी सबै कामका लागि लगानी, ज्ञान, सिप, आँट, बजार र अनुकूल वातावरण चाहिन्छ। अनुकूल वातावरण भनेको हावा, पानी र मौसम मात्रै होइन, समाज र सरकारको दृष्टिकोण पनि हो, राजनीतिज्ञको बुझाइ हो। ठुल्ठुलो लगानी गर्नका लागि विदेशीलाई गुहार्न सकिएला, तर यस्ता धेरै परियोजना सञ्चालन गर्न सकिन्छ जसका लागि नेपाली पुँजी नै पर्याप्त छ, पर्याप्त हुन्छ। आजका दिनमा मानिस, उद्योग, व्यापार, व्यवसाय, कृषि, सेवा आदिमा पैसा र पुँजी भएका मानिस पनि लगानी गर्न डराएका छन्। त्यही भएर बैंकमा पैसा थुप्रिएको छ। बैंकबाट ऋण लिएर पुँजी परिचालन गरिरहेका उद्यमी व्यवसायी पनि ब्याज सस्तो हुँदा पनि ऋण लिन बैंकमा गएका छैनन्। युवा व्यवसाय गर्नभन्दा विदेश जान लालायित छन्। यस्तो प्रतिकूल अवस्थामा कोशी प्रदेश सरकारले आँट गरेर नयाँ बाटो हिँड्ने साहस गरेको छ। यसको अर्थ कोशीको सरकारले विकासको मोडेल अब के हुनुपर्छ भन्ने कुरामा पहिचान गरेको छ, त्यसतर्फ पाइला राखेको छ। यसमा लगानी गर्न चाहने सक्नेलाई मात्रै सहभागी गराइएको छैन। जनप्रतिनिधि, कर्मचारी भएका लगानीकर्ता, सम्भावित लगानीकर्ता, नीति अथवा पोलिसी काम गर्ने विज्ञ, टेक्नोक्रेट, कार्यान्वयनमा लैजाने कर्मचारी, सञ्जालका उच्चस्तरीय व्यक्तित्वलाई एउटै ठाउँमा भेला गराएर सघन छलफल गराएको छ। सम्भावित लगानीका ठाउँ र व्यवसायको पहिचान गरेर लगानीकर्तालाई आकर्षित गर्ने जमर्को गरेको छ। यो आफैमा राम्रो कामको सुरुवात हो। अर्को राम्रो पक्ष के हो भने सरकारका पक्ष वा विपक्ष सबै राजनीतिज्ञ, राजनीतिक कर्मीको यसमा ऐक्यबद्धता देखिएको छ। नेपालमा एउटा पार्टी र सरकारले ल्याएको प्रस्ताव मात्रै होइन, सुरु गरेका कामलाई अर्को सरकार आउने बित्तिकै फेर्ने चलनले लगानीकर्ता हच्किनु स्वाभाविकै हो। त्यो यसमा देखिएन। मूलधारका सबै पार्टी र नेताको समर्थन र सहकार्य देखियो। केन्द्र सरकारको समर्थन र सहयोग देखियो। अरू प्रदेशका सरकारका प्रमुखलाई आमन्त्रण गरेर अबको विकासको मोडल यो हो भनेर बुझाउने जमर्को गरेको देखियो। लगानी कति आउला त्यो तपसिलको कुरा हो, तर लगानी बिना देशको विकास हुँदैन, रोजगारी सिर्जना हुँदैन, उत्पादन हुँदैन, जीवनको निर्वाहका आधार बन्दैन भन्ने बोध राज्य स्तरबाट हुनु र त्यसतर्फको यात्रा प्रारम्भ गर्नु निकै सकारात्मक कुरा हो। हाम्रो देश यसै पनि विकासमा सदियौँदेखि पछि परेको देश। अरूले धेरै उचाइ प्राप्त गरिसक्दा मात्रै हामीले यो यात्राको थालनी गर्न सुरु गरेका छौँ। नेपाल सरकारले पहिला नै पटक पटक लगानी सम्मेलन गरेको छ, तर विदेशी लगानी धेरै आकृष्ट हुन सकेन, आकर्षित हुन सकेन। कारण हाम्रो देशमा सरकारको नीति, व्यवहार र सामाजिक एवं राजनीतिक वातावरण प्रतिकूल छ। त्यसैले यहाँको उद्योगको लगानी र उत्पादनको लागत उच्च छ। नेपालको बजारमा मात्रै खपत हुँदैन, नेपाली बजारमा पनि विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्छ। विदेशी बजारमा प्रतिस्पर्धी मूल्यमा पठाउन सजिलो छैन। यसलाई सजिलो र प्रतिस्पर्धी बनाउन, सजिलो र प्रतिस्पर्धामा उत्तीर्ण हुने बनाउन सरकारले सहयोग गर्नुपर्छ। हाम्रा काम परिणाम निकाल्ने भन्दा प्रचारमा रमाउनका लागि गरिन्छ। सामाजिक खपतका लागि ठुल्ठुला चर्का कुरा गर्ने चलन व्यापक छ। यो सम्मेलनको स्पिरिट हेर्दा परिणाम निकाल्न चाहेको हो कि भन्ने महसुस गरेको छु। सबै तहका सरकारले अबको विकासको मोडेल लगानी मैत्री बनाउन प्रयास गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। लगानी गर्न मानिस, संस्थालाई हेर्ने नजर र व्यवहार बदलिनुपर्छ, जस जरुरी छ। व्यवहार बदलिन जरुरी छ। जबसम्म लगानी मैत्री सरकार, समाज, नीति, वातावरण बन्दैन तबसम्म खुलेर लगानी गर्न हच्किने अवस्था बन्छ। जबसम्म खुलेर उत्साहपूर्वक लगानी हुँदैन तबसम्म न उत्पादन हुन्छ न रोजगारी नै सिर्जना हुन्छ। त्यसैले सोच बदल्ने, व्यवहार बदल्ने कामको सुरुवात भएको महसुस गरेको छु। यसलाई सफल बनाऊ। धन्यवाद। सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा मागे। यहाँलाई कस्तो लाग्छ कमेन्ट पक्कै गर्नुहोला र धेरैलाई यो कुरा जानकारी गराउनुहोला। धन्यवाद।